पितृहरूको आशीर्वाद पाउने 9 उपायहरू। हो दर्शकवृन्द, हामीले जसरी देवताको पूजा गरेर देवतालाई खुसी बनाउँछौँ, त्यसरी नै पितृकर्महरू गरेर पितृलाई खुसी बनाउनु पर्दछ। देवताको भन्दा पितृको आशीर्वाद सदैव ठुलो हुने गर्दछ। आज हामी तपाईलाई पितृहरूको आशीर्वाद पाउने 9 उपायको बारेमा बताउँछौँ। के के हुन् त ती उपायहरू? अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। ज्योतिषीय परामर्श अनि कुनै धार्मिक जानकारीको इच्छा छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। आज हामी तपाईलाई बताउँछौँ पितृहरूको आशीर्वाद पाउने 9 उपायहरू। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेरिरहनु भएको छ अवश्य कमेन्ट गर्नुहोला। सबैभन्दा पहिले रहेको छ पितृहरूको आशीर्वाद पाउने पहिलो उपाय भनेको औँसीमा तर्पण गर्ने। यदि तपाईँ श्राद्धको आधिकारिक व्यक्तित्व हुनुहुन्छ भने, श्राद्धको आधिकारिक हुनुहुन्न भने चाहिँ श्राद्ध गर्ने र औँसीमा तर्पण गर्ने एक दुईटा कुरा गर्न मिल्दैन। यदि तपाईँ बिहान उठेर नित्य तर्पण पनि गर्न सक्नुहुनेछ। यदि श्राद्धको आधिकारिक भनेको माता अथवा पिता, बुवा आमा मध्ये एकजना बित्नु भएको छ भने तपाईँलाई श्राद्धको अधिकार हुन्छ। त्यस्ता व्यक्तित्वको लागि यो 1 र 2 नम्बरको नियम हो। श्राद्ध औँसीमा तर्पण गर्ने माता पिता मध्ये एकजना हुनुहुन्न अथवा हजुरहरू एक पाखे हुनुहुन्छ, एक पाखे भन्छ यस्तालाई, ठाउँ अनुसार विशेष भाषा प्रयोग पनि हुन्छ है। आमा बुवा मध्ये एकजना हुनुहुन्न भने श्राद्धको आधिकारिक हो तपाईँ। तपाईँले औँसीमा तर्पण गर्ने पानी, तिल, कुशले पितृहरूलाई जल अर्पण गर्नुपर्छ अथवा जल तर्पण गर्नुपर्छ, समर्पित गर्नुपर्छ। आफ्ना बुवा, हजुरबा, कुप्री बुवा, आमा, हजुरआमा, कुप्री आमा, माउलोपट्टिको 3 पुस्ता, माउलोको हजुरबुवा, बुढा हजुरबा, कुप्रा हजुरबुवा, सपत्नी सहित बडीबा, काका को को बित्नु भएको छ नि, बितेको सबैलाई यसो मनैबाट सम्झेर बिहानै नुहाइ धुवाइ गरेर तर्पण दिनुपर्दछ। पितृलाई खुसी बनाउने, पितृको आशीर्वाद पाउने पहिलो सूत्र हो यो। दोस्रोमा श्राद्ध कर्म पक्कै गर्ने। पितृपक्ष अनुसार श्राद्ध गर्नाले पितृहरू खुसी हुन्छन्। सोह्र श्राद्धको बेलामा होस् अथवा सोह्र श्राद्धमा त तिथि पक्रेर गर्नुहुन्छ अथवा आमा बुवा बितेको समयमा एकदृष्टि श्राद्ध भनौँ, बितेको पक्ष तिथिलाई लिएर श्राद्ध गर्नुपर्छ। यो 1 र 2 नम्बरको नियम माता पिता मध्ये एकजना हुनुहुन्न, तपाईँलाई श्राद्धको अधिकार छ भने मात्रै गर्न मिल्छ। श्राद्ध छोड्नु हुँदैन, श्राद्ध अनिवार्य रूपमा गर्नुपर्दछ। पितृहरूको आशीर्वाद सदैव ठुलो हुन्छ। पितृहरूले आशीर्वाद दियो भने सुख, शान्ति, समृद्धि, परिवारमा ऐश आराम सबै प्राप्त हुन्छ। तेस्रो नम्बरमा छ पिपलको बोटको पूजा गर्ने। हरेक शनिबार पिपलको बोटमा जल चढाउनु अनि दियो बाल्नु। एउटा दियो लिएर जाने, तोरीको तेलमा बाल्नुपर्छ पिपलको बोटमा। यो चाहिँ पितृलाई खुसी बनाउन पनि अनि शनि ग्रहको निवारणको लागि पनि, शनि ग्रहले को शान्ति गर्नको लागि पनि, शनि ग्रहलाई खुसी बनाउनको लागि पनि पिपलको पूजा गर्नुपर्छ। पिपलको पूजा गर्ने भनेको बिहान घाम झुल्किनुभन्दा पहिले नै पूजा गरिसक्नुपर्ने हुन्छ। पिपलको बोटको पूजा गर्दा यो पितृलाई खुसी बनाउने, पितृको आशीर्वाद प्राप्त गर्ने तेस्रो नम्बरको। अब चौथो नम्बरमा कागलाई भोजन गराउने। बिहान खाना पाकेपछि अलिकति भोजन कागको लागि, कागलाई पितृहरूको प्रतीक मानिन्छ, त्यो भएर खाना खुवाउन शुभ मानिन्छ। यसो खाना पाकेपछि यसो दाल सब्जी के के पाकेको छ हैन, यसो बाहिर सारिदिने, एउटा पत्तामा लाने, बाहिर लगेर कागको लागि छोडिदिने। यो गरियो भने पितृ खुसी हुन्छन्। 5 नम्बरमा छ गरिब र ब्राह्मणलाई दान दिने। भोजन खुवाउन सक्यो, वस्त्र दक्षिणा गर्ने। पितृदोष छ, चिना कुण्डलीमा पितृदोषहरू छ भने पनि निवारण हुन्छ। गरिब व्यक्तित्वलाई अथवा ब्राह्मणलाई भोजन आदि गराउने, दान आदि कर्म गरिदिने। यसो गर्दा पितृहरू प्रसन्न रहन्छन्। छैटौँमा गाई र कुकुरको लागि रोटी खुवाउने अथवा भोजन बनिएपछि कागलाई अलिकति छुट्याउने, गाई र कुकुरको निमित्तमा पनि अलिकति छुट्याउनुपर्छ भोजन। गोग्रास भन्छ शास्त्रले। यसरी छुट्याइयो भने चाहिँ ठुलो यज्ञ गरेको फल प्राप्त हुन्छ, पितृहरू सन्तुष्ट बनिन्छन्। सातौँ नम्बरमा गङ्गाजलको प्रयोग गर्ने। घरमा गङ्गाजल छर्किने, सकारात्मक ऊर्जाहरू बढ्छ। गङ्गाजल, गोमूत्र इत्यादि छर्किनुपर्छ। घरमा अलिकति नुन लगाएर पोचा लगाउनु पर्दछ। यसो गर्दा घरका नकारात्मक मन्त्रहरू, नकारात्मक चिजहरू हटेर जान्छन् अनि सकारात्मक चिजहरू हजुरको घरमा आउने गर्दछ। 8 नम्बरमा पितृदेवाय नमः यो मन्त्रलाई 108 चोटि दैनिक जप्नुहोस्। पितृदेवाय नमः, पितृदेवाय नमः अथवा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच। यी मन्त्रहरू देवी देवताको स्पेसल मन्त्र हुन्। यी जप्ने अथवा तपाईँले अहिले कमेन्टमा पनि पितृदेवाय नमः लेख्न सक्नुहुन्छ। शुद्ध हिसाबले जप्नु पर्दछ। 9 नम्बरमा छ सूर्यलाई जल गर्ने। हरेक बिहान सूर्यलाई अर्घ अथवा जल दिनाले पितृहरूको कृपा रहन्छ भनेर बताइएको छ। यी थिए 9वटा उपायहरू पितृहरूको आशीर्वाद प्राप्त गर्न। पितृहरूको आशीर्वाद प्राप्त भयो भने घरमा सुख, शान्ति, समृद्धि, आफूले सोचेको स्वदेशमा, विदेशमा, व्यापार व्यवसाय सबै कुरामा फाइदा हुन्छ। पितृ रिसायो भने त्योभन्दा ठुलो घात हुँदैन। चिनाकुण्डलीमा पितृदोष निवारण छ, पितृदोषका योगहरू बनेका छन्। गुरुहरूले चिनाकुण्डली हेराउँदा पितृदोष भन्नुभएको छ भने पनि यी उपाय गर्नुभयो भने पितृदोष शान्ति हुन्छ। हजुरलाई ज्योतिषीय परामर्श लिने इच्छा छ, ज्योतिष सम्बन्धी जिज्ञासा छ भने स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। आजको विषयवस्तु हजुरलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ अथवा कुन विषयमा तपाईँलाई जान्ने इच्छा छ, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हामी त्यसको पनि नयाँ भिडियो लिएर आउने नै छौँ। फेरि फेरि नयाँ विषयवस्तुको साथमा छिटै आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।